यो मेरोमा यो साथीहरू।
Hello guys, welcome back to my channel. अनि आज चाहिँ म अलिकति भिडियो बनाउँदैछु है, राम्रो भिडियो बनाउनु खोजिरहेको छु। मौसम चाहिँ यस्तै छ, क्लाउडी छ पुरै है। 2-3 दिन भइसक्यो यता गाउँतिर यस्तो नै हुन्छ। अनि कपाल सपाल काटेको छैन लकडाउनले गरेर, 2-3 दिन भयो। मौसम पनि यस्तो छ, अलिकति खोकी पनि लागिरहेछ। अनि आजको भिडियो चाहिँ स्पेसली अब एकजना दिदी छ, बज्यू भनौँ न, बुढी आमा छ, उसलाई चाहिँ गाउँमा पुऱ्याइदिनुपर्छ। गाउँ अब गाउँ पनि हाम्रो गाउँमा होइन, उसको गाउँमा क्या, कार्तिके भन्ने सिङपाल काभ्रे वडा नम्बर 1 मा पर्छ है, त्यसमा जाँदैछु म। यदि भिडियो राम्रो लाग्छ भने please like comment share subscribe गर्नु नबिर्सिनु होला। अनि मौसमहरू चाहिँ यस्तै छ आजको, हेर्नु है त, पुरै घामै लागेको छैन, 3-4 दिन भइसक्यो। अनि त्यहाँ अगाडिको एउटा चिज देखाउँछु, यो चाहिँ हाम्रो अगाडिको गाउँपालिका भवन हो है, अति नै दामी छ। नक्सा पनि खतरा गरेको छ है, नक्सा खतरा बनायो इन्जिनियरले। अनि यस्तो छ, पुरै पानी नै पानी परिरहेछ। अनि हस् त अहिलेको लागि चाहिँ यति नै। अब अर्को चाहिँ भिडियो, बाँकी भिडियो अब त्यहाँ माथि गाउँमा गएको हेर्नु होला। यदि राम्रो लाग्छ भने प्लिज, धेरै मिहिनेत गरिरहेको छु है, like comment share subscribe, like र सब्सक्राइब गर्न नबिर्सिनु होला है त। बाई। हेलो गाइज, अहिले चाहिँ म घरबाट निस्केको छु। अगाडिको यस्तो छ, यही हो अगाडि मैले देखाएको अघि हाम्रो गाउँपालिका भवन, अति नै नक्सा दामी बनाएको छ। अब चाहिँ म त्यो दिदीलाई भेट्न जान्छु, अनि त्यहाँबाट अब के हुँदो रहेछ। बाइकमा पेट्रोल पनि छैन, अब बाइक पनि अब सेकेन्ड ह्यान्ड बाइक हो, अलिकति धेरै प्रब्लम आइरहेछ पहिलादेखि नै। जे होस् अहिले धेरै प्रब्लम छ, अब त्यसको लागि एउटा नयाँ भिडियो बनाउँला है। अनि चाहिँ यो अगाडि अब नवलपुर बजार आयो, नवलपुर बजार हो यो। त्यहाँ पुलिस दिदी पनि बसिरहेछ। जे होस् चिनेको दिदी हो, हाम्रो बिमला दिदी हो। यस्तो छ नवलपुर बजार। अब यतातिर पनि बाटो बढाउँदैछ अलिकति, जम्मैलाई तनावै छ यतातिर पनि, गाह्रो छ जिन्दगी। बोका खसी खानुपर्छ क्या आज एउटा सुन्ने आउँछ त। यो दिदी भन्ने चाहिँ यही हो। अब यहाँ बसौँला, जान सक्छ आमा
जानु सक्दै सक्दैन भन्छ।
माथि। अब एउटा राम्रो भिडियो नि बनाएर आउनु पर्यो।
यो चाहिँ के हो?
यो क्यामेरा हो, क्यामेरा। सन्चै हुनुहुन्छ? बत्ती छैन
बत्ती छ है, झन् भर्खर खाना खाएर अनि बाहिर निस्केको।
माथि कार्तिकेसम्म नै जाने हो। बाटो आजकल फेरि नराम्रो छ कि कता गुफा डाँडाबाट।
यता गुबार जाने
ल ल
स्कुलसम्म।
गाह्रो छ।
के अरे बुबार बाटो राम्रो छ अरे। हम त अहिले फोन गर्दै बुबार खाएर बाटो अलिक बाटो राम्रो।
डोमाको नि फोटो खिच्नुपर्छ। तिम्रो नाम के हो भनिदेऊ त।
खाना खानु भएको छैन होला नि सबैले।
यो मेरोमा यो साथीहरू।
हो, कति वर्ष पुग्यो तिमी?
खाना अनि चाहिँ खाना खानुभयो?
7।
मैले खाना खाइसकेँ।
14 हो, 14 हो। हो।
ठुलो भएपछि के बन्ने हाम्रो डोल्मा?
पाइलट।
पाइलट बन्ने?
पाइलट बन्ने हो। पाइलट बन्नु सिक्ने छ हाम्रो छोरी मान्छे है।
मामाको नि एकतालि अनुहार देखाउनु, तपाईँको नाम भनिदिनु अनि। हजुर, खत्री। त्यसो नभन्नु न, मान्छेले खिचाउँछ। ल तपाईँको नाम भन्नु। भीमबहादुर तामाङ हो? ए के खाने, निगार खाने तपाईँ?
खै निगार नखाउने, त्यो जारी भन्ने मान्छेले।
एबिसिडी भनिदेऊ त ल डोलमा।
A B C D E F G J K L M N O P Q R S T U V W X Y Z.
सस। अब यहाँबाट चाहिँ टक्क हामी कात्तिकेतिर जाने हो। कात्तिकेमा गएर टक्क हाम्रो हजुरआमा हुनुहुन्छ है, यहाँ हुनुहुन्छ, पुऱ्याएर जानुपर्छ। उहाँ हुनुहुन्छ है, टक्क पुऱ्याएर अनि त्यसपछि जानुपर्छ। मलाई मास्क परेन। होइन, मास्क त्यहाँ माथितिर जाँदा केही खासै असर पर्दैन कि।
भए पनि फेरि उनीहरू माथिकोहरू चाहिँ डराउनु।
होइन नाइ, म त धेरै बस्ने होइन, पुऱ्याएर आइहाल्छु।
ए हाम्रो आमालाई, हाम्रो आमाको त खै त्यो बक्काहरू लगाएर छिटो भएर हुन्थ्यो।
अलिकति राम्रो त्यो तातो तातो कपडा लाउनु, माथि जाडो होला फेरि, फेरि अनि समात्नु सक्छ कि सक्दैन, मलाई त डर लाग्छ नि फेरि।
समात्नु सक्छ होला नि, केही ज्वालाहरू त धेरै छैन, ज्वाला एउटा साथ यस्तो बिचमा राख्ने ट्याक्क समात्ने नि।
हुन्छ।
ट्याक्क बस्नु, यो माथि उचाल्दै थेचार्दै माथि माथि उठ्ने होइन नि, फेरि ट्याक्क बस्ने अनि ट्याक्क समात्ने। फेरि निम्बाहादुरको बाइकमा त चढेछ उता चौतारीसम्म त।
हो।
घरको मान्छेहरूले।
डोमो, तिमी के बन्ने हो?
त्यस्तो चाहिँ बहिनी बन्ने नि।
के बन्ने हो तिमी पढेर? पाइलट बन्ने हो? हो।
पाइलट बन्छ है हाम्रो डोलमा।
के ड्राइभर बनाउने?
ल बाई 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 गरिदिनु जम्मैलाई भोलि। यता फसुर यहाँ टेक्नु, यहाँ टेकेर यस्तो राउन्ड किक हान्नु न। म चाहिँ फसुर चढ्छु। जान्छु ल। अब हामी नवलपुरबाट निस्केर यता गौरी गाउँतिर लागिसक्यो है। गौरी गाउँबाट अब आज हामी अब मासतिर मासतिर लाग्दैछौँ। अब चाहिँ यतातिर अलि एकैचोटि माथिको सिनहरू देखाउँदैछौँ है। अहिलेको लागि चाहिँ बाई। सोलिङको बाटो अति नराम्रो छ, गोफारी गोफारे गर्छ। यहाँबाट चाहिँ लामाथोक हो, यहाँबाट चाहिँ अनि लहरेमाने पुग्छ। अहिले चाहिँ म लहरेमाने आइसक्यो। अब लहरेमानेबाट माथि गुफा डाँडा मुलखर्क हुँदै जानुपर्छ। नवलपुर ऊ त्यहाँ डाँडामा थियो, अब त्यो डाँडा नजिकै छ।
यस्तो के ओह्रालो ओह्रालो कस्तो
ओह्रालो ओह्रालो माथि मोरो बाटो छ क्या, बाटो नै।
गाह्रो त भएको छैन नि फेरि, बाटो नराम्रो छ। अहिले 1 बजेर त्यस्तै 1:30 भइरहेछ होला है। यस्तो छ क्या मौसम पनि, पुरै कुहिरै कुहिरो लागिरहेछ। 1 बजे पनि यस्तो कुहिरो लागिरहेछ क्या। 2-3 दिन भइसक्यो है यस्तो पानी परेको। उताबाट सुनखानी जाने बाटो, यताबाट चाहिँ माथि मूलखर्क गुफाटार जाने बाटो हो। त्यहाँ तलबाट जाने ठाउँ चाहिँ कहाँ छ? त्यही सुनखानी पातलेतिर पुग्छ। हजुर। ए।
साह्रो हान्ने यार। हजुर। यतातिर अब यो चाहिँ गुफा डाँडा हो। गुफा डाँडाको यतातिर यस्तो क्याम्पिङ फायरको लागि नै अब पिकनिकहरूको लागि अति नै राम्रो ठाउँ बनाइदिएको छ। मैले धेरै भनिसकेँ यो गुफा डाँडाको बारेमा। अब गुफा डाँडा आइसकेपछि तपाईँहरू यहाँ धेरै चिज छ कि अब तपाईँहरू यहाँ आइसकेपछि यहाँ ओख्रेनी, मूलखर्क, त्यसपछि हाम्रो त्यो के भन्थ्यो नाम बिर्स्यो, अनि नौलिङ मन्दिर भयो, त्यसपछि खतरा खतरा छ क्या जे होस् यतातिर हेर्नको लागि। अनि आउँदा हुन्छ एक फेर आयो भने जे होस् मूलखर्क, ओख्रेनी, नौलिङ, थले जानु चाहिँ नबिर्सिनु होला। मेरो अगाडिको भिडियोमा त्यसको फुटेजहरू छ है, भिडियोहरू छ। कस्तो लाग्छ, यदि राम्रो लाग्छ भने प्लिज भिजिट गर्नुहोस् होला। तपाईँलाई यहाँ आएर जे होस् ढुक्क हुनुहोस्, यहाँ आएपछि चाहिँ ल नराम्रो रहेछ भन्नु चाहिँ सक्नुहुन्न, त्यति ठाउँ छ क्या। जे होस् यो नौलिङ अनि त्यसपछि थले, ओख्रेनी नजिक नजिक नै छ। अनि जे होस् 15-15 मिनटको दूरीमा छ। बाटो चाहिँ अति नै चिप्लो छ है, बिस्तारै कुदाउनुपर्छ। अनि यताबाट चाहिँ मूलखर्क ओख्रेनी जाने बाटो हो, बोटाङ।
अनि भोटे नामलाङहरू यतैबाट जान्छ, पाँचपोखरी जाने बाटो यतैबाट हो। यहाँबाट चाहिँ अब कात्तिके, थले, नौलिङ मन्दिर जाने,
यहाँबाट गए पनि उतै ओख्रेनी पुग्छ।
ओख्रेनी पुग्छ, यताबाट पनि फेरि ओख्रेनी पुग्छ। यताबाट चाहिँ अलिकति सर्टकट पनि छ, बाटो सर्टकट पनि पर्छ, नौलिङ मन्दिर पनि पर्छ, यताबाट पनि फेरि पाँचपोखरी पनि पुग्छ। तपाईँहरूलाई जे होस् यताबाट गयो भने चाहिँ सर्टकट पुग्छ, यता चाहिँ घुमाउरो बाटो हो। जे होस् यो ठाउँमा अब हिउँदोमा चाहिँ गाडी गुड्छ, तर यो अलिकति पानी पर्ने सिजनतिर वर्षातिर चाहिँ अलिकति गाह्रै पर्छ, किनकि अहिलेसम्म यो राम्ररी ग्राभल गरेको छैन। अनि ग्राभल नगरेको कारणले गर्दा नै यो अलिकति गाडीहरू जे होस् गाडीहरू राखेको छ। ओ माइल दाइ, ओ माइल दाइ, सन्चै हुनुहुन्छ? यस्तो छ यहाँको ठाउँ। चिसो छ यार यतातिर। ल इबीको घर आइपुग्यो अब यहाँ। है
बाटो
झन्डै चिप्लेको यार, झन्डै चिप्ले है। इबीको घर चाहिँ यहीँ हो अगाडिको,
दुई अलि उतै जानुपर्छ कि त्यहाँबाट जानु सक्छ।
उतै सक्छ जान त हुन्छ।
त्यति
झन्डै चिप्लेको है त्यहाँ अगाडि चाहिँ हेट डरै लाग्ने। ल इबी
अलि उतै जाने
उतै जाने हो, हाम्रो घर उयो हो नि त, उतै अगाडिको। ल
पछिपट्टि
बिस्तारै गर्ने, त्यो लुङ्गीले गाह्रो हुन्छ। ल बल्ल तल्ल आइपुग्यो। झन्डै लास्टमा चाहिँ त्यस्तो भएको है, झन्डै लडिरहेको भने। ल ल अब के गर्नु त, बिस्तारै जानु है त।
आउनु
होइन म जान्छु अहिले, अब अहिलेको लागि बिस्तारै हिँड्नु, अनि अलिकति मास्क माथि लाउनु।
खै त्यहाँ दुईजना त्यहीँ बसेर त्यहाँदेखि जाँदा त्यहीँ बसेर
हजुर उनीहरूको त्यहाँ काम होला नि अनि।
के
ल ल म जान्छु, होइन अहिलेको लागि म हिजो अस्ति नै आइसकेँ, जान्छु ल म।
आउनु। बिस्तारै जानु।
ल ल। ऊ त्यहाँ देखिरहेको सिँढी चाहिँ त्यो चाहिँ उति हो क्या, हाम्रो नौलिङ शिवजीको मन्दिर यहाँ ठुलो छ, त्यही सिँढी जाने बाटो हो। खतरा बनाएको छ सिँढी पनि। अनि यहीँबाट अलिकति माथि गयो भने चाहिँ, यता मासतिर गयो भने चाहिँ थले पुग्छ। हाम्रो यो सिंहपाल काभ्रेको वडा नम्बर सबैभन्दा ठुलो चाहिँ गुम्बा भनौँ न, सबैभन्दा ठुलो गुम्बा त्यही हो। लास्टमा आएर चाहिँ झन्डै त्यहाँ नलडिरह हुने, लड्या भए खत्तम हुन्थ्यो। ल ल इबी पर्दैन भने होइन, अहिले जान्छु म, फेरि अहिले पानी पऱ्यो भने तनाव हुन्छ, चिसो छ यतातिर धेरै।
एकछिन बस्नु म।
होइन होइन, म जान्छु अहिलेको लागि।
बिस्तारै बस्नुहोस् ल।
ल बाई बाई गर्नु।